हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा। साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई मोमोको झोल अचार बनाएर देखाउँदैछु है साथीहरू। यो झोल अचार बनाउन एकदम सजिलो पनि छ र मिठो स्वादिलो पनि हुन्छ है साथीहरू। यो अचारमा मैले के के राखेँ, मैले यसलाई के कसरी बनाएँ भनेर तपाईहरू हेर्न चाहनुहुन्छ भने अब रहर दिदीको भान्सा घरतिर लागौँ साथीहरू।
साथीहरू यो भट्ट है, यसमा अलिकति मैले भट्ट भुटेको छु। त्यस्तै गरी यो तिल हैन, त्यसै गरी यो बेसनलाई पनि तपाईहरुले मधुरो आँचमा यसरी भुटेर राख्नु होला। अनि झोल बाक्लो मिठो हुन्छ। ल मैले चाहिँ नि भुटेको तपाईहरुलाई देखाइनँ, यसरी भुटेर सबै मिक्स गरेर मैले बनाउँदैछु है साथीहरू। अब मैले कसरी एकैचोटि मिक्स गरेर बनाउँछु त्यो तपाईहरुले हेर्दै गर्नुहोला। साथीहरू मैले यहाँ डल्ले खुर्सानी अनि लसुनलाई मजासँग फुर्राएको छु है, यसरी फुर्राए अनि निकै रातो बनाउने कि। अनि त्यसपछि मैले यसमा प्याज राखिदिएँ। प्याज पनि मजासँग भुट्ने, रातो हुने गरी भुट्ने। ल मैले प्याज राखिदिएँ, प्याज पनि मजासँग भुट्नुपर्छ है। यसरी प्याज पनि रातो भइसकेको छ। अब मैले यसमा बेसार राखिदिएँ है। अलिकति मैले नुन पनि राखिदिन्छु, अलिकति थप्छु पछि अचार बनाउँदाखेरि अलिकति नुन राखिदिएँ। त्यसपछि मैले काश्मीरी मिर्च पनि राखिदिएँ। अब यसलाई मजासँग फेरि चलाउने, तलको माथि माथिको तल गरेर मजासँग चलाएपछि म यसमा गोलभेडा राख्छु है साथीहरू। ल मैले सबै मिक्स गरिदिएँ। अब मैले यसमा गोलभेडा राखिदिएँ। अब यो गोलभेडालाई पनि मैले फतक्क गरेर गलाउँछु। त्यसपछि के कसरी बनाउँछु तपाईँहरू हेर्दै गर्नुहोला साथीहरू। ल हेर्नुहोस् त साथीहरू, गोलभेडा पनि यसरी मजैसँग फतक्क पाकिसकेको छ। अब यसलाई मजासँग ब्लेन्डरमा पिस्नुपर्छ है। ल हेर्दै गर्नुहोस् है, म पातलो मजाको मोमोसँग खाने झोल खालको अचार यहाँ तयार गर्दैछु है साथीहरू। ल मैले अब यसमा पिस्नको लागि ठिक्क पारिसकेको छु। पहिला म त्यसमा तिल राखिदिन्छु है। त्यसपछि मैले भुटेको भटमास राखिदिएँ। त्यसै गरी मैले त्यो अघि भुटेको मधुरो आँचमा एकदमै समय लाग्छ साथीहरू, तर मधुरो आँचमा भुट्नुपर्छ, केही समय लाग्छ है, समय चाहिँ एकदम लाग्छ। अब यसमा मैले अघि त्यो पकाएको टमाटर पनि राखिदिन्छु है। ल मैले अब अघि त्यो पकाएको टमाटर पनि राख्दैछु सबै। मिठो हुन्छ साथीहरू यो अचार। तपाईँले यसलाई पातलो नगरेर बाक्लै गर्नुभए पनि हुन्छ। मलाई आज पातलो बनाएर खानु मन लाग्यो कि मोमोसँग झोलवाला अचार। यसरी सबै राखिदिने। मैले अमिलोको लागि चाहिँ नि अलिकति यसमा चुक राख्दैछु है साथीहरू। अचार त अलिअलि खट्टो खट्टो पिरो पिरो मिठो हुन्छ, त्यसैले मैले यसमा अलिकति चुक राखिदिएँ। अब अलिकति नुन पनि थपिदिन्छु। अघि मैले टमाटरमा राखेको थिएँ तर त्यतिले पुग्दैन होला जस्तो लाग्यो। यसमा मैले अलिकति नुन पनि थपिदिएँ। अब म यसलाई पिस्छु है। ल हेर्नुहोस् त साथीहरू, अचार यस्तो भएको छ है, मिठो बास्ना आएको छ। अब यसलाई झोलवाला बनाइदिने हामीले, सफा राम्रो पानी थपिदिने अनि झोलवाला भइहाल्यो। ल साथीहरू, झोल अचार तयार भइसकेको छ। म तपाईहरुलाई खनाएर देखाउँदैछु। झोल अचार, मोमोको झोल अचार तपाईहरुलाई के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन नभुल्नुहोला साथीहरू। सजिलो छ। तपाईहरुलाई अरू गेडागुडी के के मिसाउन मन लागेको छ मिसाउन सक्नुहुन्छ। चना, केराउ हैन, आफूलाई मनपर्ने मिसाउन सक्नुहुन्छ। त्यो हामीले बजारहरूमा खान्छौँ नि पातलो, त्यसमा त मलाई लाग्छ गहुँको पिठो नै मिसाउँछ होला पातलो खालकोमा। यसरी गेडागुडी त खै अलिकति मात्रामा मात्रै मिसाउँछ होला। तपाईँहरूलाई के कस्तो लाग्यो मोमोको झोल अचार? आफ्नो मन्तव्य दिन नभुल्नु होला साथीहरू। हस्त साथीहरू, बाई साथीहरू, फेरि भेटौँला, बाई। नुन लाग्छ खै मलाई thank you भनेको त, thank you भन्
फोनमा thank you भन, thank you भन्ने हो नि त नि।
भन्ने हो नि त अन्त है, खै त भनेको भन् thank you मामु भन्।
फोन अफ गरेपछि बल्ल भन्छ। ल ल, thank you, thank you.
झोल मोमो।